आएको छ, ताकि त्यो हाम्रोभन्दा समस्याग्रस्त विराटनगर महानगरपालिका, हाम्राभन्दा समस्याग्रस्त नगरपालिका हो इटहरी उपमहानगरपालिका लगायतका जो भी ती तहले चाहिँ जब 75-76मा अत्यन्त समस्या आएको बेला पद प्लेट गरेर गएकोलाई अहिले 2080मा कोशी प्रदेश सरकारले कर्मचारी व्यवस्थापन गर्ने ऐन बन्यो, जो दफा 8 को 18 बमोजिम ऐन बनाएको छ व्यवस्थापन गर्ने, त्यो नराम्रो होइन। तर हिजो जो जो गए, जसले कर खाए खाए, त्यसलाई नछुट्ने र बाँकी रहेकोलाई छिनाउने गरी जाँदा चाहिँ बडो विडम्बनात्मक भयो। हामी स्थानीय सरकारलाई च्यालेन्ज हो, यो चुनौती हो। विवेकपूर्ण ढङ्गले कोशी प्रदेश सरकारले बनाउँदा कर्मचारी व्यवस्थापन ऐन विधेयक समितिले बनाउँदाखेरि सोचिनु पर्थ्यो 137वटा तहमा कुन कुन तह सक्षम छ, कुन अगाएको छ, कुन भएको छ, त्यो कोशी प्रदेशका मान्य सदस्यले तयार गरेको बनाएको समितिले त्यो विवेक बोकेको जस्तो लागेन मलाई। त्यहाँ धरान ठगिएको छ। धरान चाहिँ नि जनशक्तिको रूपमा हिजो 76 शासन ऐन 2055मा तयार स्थापित भएको कर्मचारी यो चाहिँ नि दफा 8 को 18 बमोजिम चाहिँ त्यहाँ उहाँले लोकसेवा तयार गरेपछि त्यहाँ छिर्ने, बाँकी रहेका 74 पछाडि आएका नगर प्रमुखहरू स्थानीय तहलाई सक्षम बनाउनको निमित्त आन्तरिक सङ्घ प्रदेशलाई जोडेर काम गर्नको निम्ति जनशक्ति स्थापित गरेकोलाई बाइपास गर्ने गरी जुन बन्यो, यो बडो चाहिँ नालायक र यो चाहिँ प्रश्नवाचक भएको हुँदा आज बिहान हामीले तत्समितिका चाहिँ विधेयक समितिका सदस्यहरू हामी बसेका छौँ। तपाईँले यसलाई संशोधन गर्नु चाहिँ गर्नु नभन्दा हामी यसलाई संशोधनको प्रस्तावमा अगाडि जान्छौँ, अध्ययन गर्छौँ भनेर कुरा आएको छ। जहाँ बच्चा रुन्छ, नानी रुन्छ, आमा त्यहाँ जाने हो, रोएको छैन अगाएर बस्ने हो। स्थानीय तह विवेकपूर्ण ढङ्गले नेपालको संविधानको धारा 296 ले दिएको अधिकार अनुसार स्थानीय सरकार संविधान ऐनमा भएको काम हामी गर्ने हो। तर संविधानमा त 15वटा ऐन सङ्घको नबाँध्ने गरी स्थानीय तहले बनाउँदाखेरि इलामले 50वटा भन्दा बढी ऐन बनाएर सञ्चालित छ। जसले सुरु गर्यो, किन गर्यो भन्दा नगरपालिका महासङ्घको चाहिँ अध्यक्ष इलामको तत्कालीन मेयर महेश बस्नु हुँदाखेरि उहाँले कमसेकम नेतृत्व गरेको उपमहानगरपालिका महानगरपालिकामा उहाँले बनाएको कार्यविधि अनुसार अगाडि बढ्दा त्यो सक्षम छ। हामी सिक्दै गयौँ, गर्दै जाँदाखेरि यो विडम्बनात्मक यात्राको क्रममा जहिले पनि धरान महानगरपालिका आज युवा जुझारु काम गर्छौँ भनेर आउनुभएको मेयरको चाहिँ यो यात्राको क्रममा अझै पनि त्यो कथा 74 सालको कथा आज चाहिँ नि 81-82 बजेट बनिरहँदाखेरि रोइलो छ। ती कर्मचारी रोइरहेका छन्। हामी जनप्रतिनिधिहरू विकास गर्न मात्रै आएको होइन, नगर प्रमुखज्यू, प्रमुख प्रशासकज्यू, हामी कानुनसँग नबाजिने गरी जनताको प्रतिनिधि हो, कर्मचारीको प्रतिनिधि हो। त्यसो हुँदा कर्मचारीको विषयमा हामीले यो वा त्यो बहाना नगरिकन कानुन होला दफा प्रदेश सरकारले प्रदेशले कर्मचारी व्यवस्थापन गर्नको निमित्त बनाएको दफा 8 को 18 बमोजिम त्यो 74 भन्दा उताकोलाई व्यवस्थापन गर्नु बनेको छ भने स्थानीय सरकार संविधान ऐनको दफा 16 को ग को 3, 7 को ग को 3 मा कटाक्ष छ भने त्यसलाई भोग्नको निमित्त आदरणीय सङ्घीय प्रतिनिधि प्रमुख प्रशासक अधिकृतज्यू हुनुहुन्छ, यहाँलाई डर लाग्छ, त्यो ऐनमा छ। त्यो चाहिँ नि जसले नियुक्ति गर्छ उसले भरण पोषण गर्नुपर्छ, जवाब दिनुपर्छ भन्ने भने तापनि त्यो कथा चाहिँ निरन्तर आएको छ आज, यो साल मात्रै होइन। त्यो कथा निरन्तर आएको हुँदा हामी समग्र तमाम कार्यपालिकाका 29 जना आदरणीय नगर प्रमुखज्यूसँग अनुरोध गर्छौँ कि कर्मचारीको रोइलो व्यवस्थापन गर्नुपर्छ। यसमा चाहिँ नि सबै कर्मचारी करारलाई ऐनमा कटाक्ष भए तापनि प्रदेश सरकारले संशोधन गरेर जाने गरी भोलि जान सक्छ, सक्ने गरी अगाडि बढिरहेको छ, बढ्नु पनि पर्छ। त्यसो हुँदा यी बाँकी रहेका करारमा रहेका ती एकजना काम गरेर 10जना परिवार पाल्ने कर्मचारी आज धरान उपमहानगरपालिका हावा खाएर बसेको होइन, उहाँले काम गरेको क्रियाकलाप हामीले बनाएको सङ्गठन समाचारमा 494 जना सरकारी कर्मचारी निजामती चाहिन्छ। त्यो आज देख्दाखेरि यहाँ अघिल्लो पटक नगरपालिकाको चाहिँ पूर्व प्रशासक अधिकृत ज्यूको संयोजनमा बनेको स्थानीय कर्मचारीको सङ्ख्या हेर्दा 232 जनाको आज यहाँ आएको छ। 6 नम्बर बुँदा 232 जना कर्मचारीले धरान उपमहानगरपालिकाको आर्थिक चाहिँ यो आन्तरिक आम्दानी उठाउन सक्छ, यहाँको चाहिँ जनशक्ति धान्न सक्छ। हामीले भेटेका छौँ नगर प्रमुखज्यू, प्रमुख प्रशासकज्यू, भर्खरै मात्रै प्रदेशले बनाएको ऐनअनुसार सङ्घले बनाएको चाहिँ नि सङ्घले ओपन गरेको स्थानीय तहको लागि कर्मचारी सुब्बा पाँचौँ, चौथो र छैटौँ सातौँको बनाउँदाखेरि ती पास भएर आएका कर्मचारीहरू।
यहाँ आएर 7 दिन नबसिकन प्रदेशमा नाम निकालेर गएको छ, यहाँ खाली ठाउँ। आज वडा कार्यालयमा चाहिएको प्रशासनको सुपा अनि घटना दर्ताको सुपा कहाँ पर्याप्त छ? हामीले मागिरहँदाखेरि प्रमुख प्रशासकज्यूले लबिङ भइरहेको छ भन्ने कथा मात्रै भेट्छौँ, कथा कति दिन पढ्ने र त्यहाँ चाहिँ स्वायत्त शासन ऐन 2055 अनुसार दर्ता त्यहाँ चाहिँ नियुक्ति भएको कर्मचारीले आज त्यो जनशक्तिले काम यहाँसम्म ल्याएको छ भने धरान महानगरपालिका मात्र होइन, तर अधिकांश आज धरान महानगरपालिका वज्रपात पर्नु यो प्रदेश सरकारले बनाएको कर्मचारी विधान समिति 2080ले विवेकपूर्ण ढङ्गले काम गरेको छ। 74 भन्दा उताकोलाई व्यवस्थापन गर्ने, 74 भन्दा यतालाई व्यवस्थापन चाहिँ विपरीत ढङ्गले कार्य भन्ने कुरा छ। यसलाई व्यवस्थापन गर्न हामी प्रदेश सरकारसँग अनुरोध आग्रह गर्दै आजको बैठकले चाहिँ नगरसभाको अनुमोदन हुने गरी सबै प्रवृत्तिका कर्मचारीलाई करारमा रहेको अहिलेसम्म कर्मचारी आएकालाई चाहिँ यसलाई नवीकरण गरेर लानको निमित्त विनम्र अनुरोध गर्छु। धन्यवाद।
मेयर साहब, यसमा मैले अलिकति शब्द बुझिनँ ल। माथि लेखेको छ अनुशासन र कुशलताको मूल्याङ्कन सहित भनेर लेखिएको छ। तल के आयो भने बिचको दफा 8 को 18 बमोजिम अनुशासन र कुशलता सहितको करार कर्मचारी तथा ज्यालादारीको म्याद थप गर्ने भन्ने जो शीर्षकसँग मेल खान्थ्यो होला। यहाँ चाहिँ के लेख्यो अलिकति बङ्गाएर भन्ने मेरो चाहिँ विचार है। अनुशासन र कुशलतामा कमजोर देखिएकाहरूलाई हटाई, यो हटाई भन्ने शब्द अहिले काहीँ पनि निस्केको छैन त माथि शीर्षकमा। यहाँ बिचमा कहाँबाट हटाई भन्ने शब्द आयो यहाँ सर?
यस्तो छ। अनि कर्मचारी जो कमजोर टाइपको कर्मचारी छ उहाँहरूलाई चाहिँ राख्नै पर्छ भन्ने भनाइ हो तपाईँको।
म्याद थप गर्ने कुरामा हटाई चाहिँ कहाँबाट आयो त?
सुन्नु न, म्याद यस्तो छ कि, सुन्नु न, काम नगर्ने कर्मचारी मूल्याङ्कनको आधारमा अनुशासनहीनताको कुरा होइन, यी कुराहरूलाई हेरेर चाहिँ तपाईँको चाहिँ नि मूल्याङ्कन हुन्छ होइन।
म्याद थपको पो कुरा हुँदैछ त, हटाई शब्द चाहिँ कहाँबाट आयो? अनि माथि चाहिँ किन सहित करार भन्यो, सहित करार, मूल्याङ्कन सहित करार भनेर शीर्षक आयो, तल आयो हटाई भन्ने आयो।
जो पायो त्यसलाई कहाँ
मेल खायो त मेयर साहब?
मूल्याङ्कन सहित भनेको चाहिँ मूल्याङ्कन गर्ने भनेको नि।
हटाई शब्द नराखौँ न, मूल्याङ्कन सहित भनेर राखौँ। हटाई किन हटाईको कुरा? मूल्याङ्कन गर्ने त समिति बन्दो हो, त्यसको समय लाग्दो हो।
अब सबै कुरा तपाईँहरूले मलाई सिकाउनुहुन्छ भने चाहिँ मैले के भन्नु र होइन, अब म प्रमुख हुनु र नहुनुमा के फरक हो र है? आकार इकार ह्रस्व र दीर्घ सबै कुरा मलाई नसिकाउनु न। सोलो डोलो यो एजेन्डामा तपाईँहरूको राय के छ, तपाईँहरूको राय के छ त्यो भन्नु होइन।
मेयर साहब तपाईँलाई सिकाएको पनि होइन कि, मेयर साहब तपाईँलाई सिकाउँ भनेको त क्वेसन गरेको नगर प्रमुख भएको कारणले तपाईँलाई
हटाइको पनि दुईटा हुन्छ, के अरे ह्रस्व दीर्घ हुन्छ कि, दीर्घ लाउँदाखेरि चाहिँ हटाई हटाएर भन्ने आउँछ, नत्र भने हटाई भनेको फेरि त्यो संज्ञा हो, त्यसरी जान्छ।
सोध्ने मौका
यो शब्द कमजोर देखिएकाहरूलाई हटाई भन्ने शब्द चाहिँ हटाउन मेयर साहब।
सुन्नुभयो? अब यो एजेन्डै हटाउनु पर्ला कि भन्ने खालको अघि भर्खर बहस हुँदै थियो त्यहाँ होइन।
ठिकै छ त, एजेन्डा हटाउनु भयो भने ठिकै छ, नगर प्रमुख कसरी
अब एजेन्डै हटाउनु पर्छ कि भन्ने बहस हुँदै थियो। अब तपाईँले अक्षरको कुरा गर्नुभयो है, शुद्धिकरणको कुरा गर्नुभयो। अब एउटा कुरा है, अब यो विषयमा चाहिँ, यो विषयमा नि अब यहाँहरूले राख्नुभएको कुरा अत्यन्तै राम्रो छ, म पनि त्यही पक्षधरको मान्छे हो।
हो नि।
तर यहाँ अलिकति के देखियो भन्दाखेरि अब यो अब भोलिको दिनमा प्रदेशले उसको ऐन संशोधन गर्छ गर्दैन त्यो एउटा कुरा हो होइन, गर्ला नगर्ला त्यो उसको हो, हामीले हाम्रो निर्देशनमा प्रदेश सरकार चल्ने पनि होइन, हाम्रो माताहत होइन क्या नि। अनि अहिले चाहिँ तपाईँको चाहिँ नि यो गर्दाखेरि चाहिँ नियुक्ति दिने कर्मचारी अथवा प्रमुखले होइन, प्रमुख भन्नाले अधिकारीले, कर्मचारीले, उहाँले भनौँ न अब आफ्नो गोजीबाट पैसा दिनुपर्छ अरे भन्ने खालको कुराहरू चाहिँ नि यहाँनिर अब लेखिएको छ होइन। त्यसलाई तपाईँले इलाबोरेट गर्ने हो होइन।
सालदेखि नै लेखेको छ त्यो।
अनि हामी यो पोलिटिकल बडीले डिसिजन गरिरहँदा होइन, त्यो खालको डिसिजन गर्न कतिको उपयुक्त होला भन्ने हो। अब त्यो ऐनलाई नै मिचेर हामीले चाहिँ नि होइन अब यो एउटा निर्णय गरिदिन्छौँ, अनि त्यहाँदेखि भोलिको भरण पोषण चाहिँ उहाँले गर्नुपर्ने भन्ने स्थिति आयो भने चाहिँ के गर्ने होला? यसमा पनि केही बोल्ने हो कि हामी?
हामी यसो।
अध्यक्षज्यू के भन्दै खोज्दै हुनुहुन्थ्यो ए होइन।
यहाँ बोल्दैछ।
बैठकका अध्यक्षज्यू, उपमेयरज्यू, प्रमुख प्रशासकीयज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यू, शाखा महाशाखा प्रमुख र पत्रकार मित्रहरू, यो हरेक वर्ष जब करार कर्मचारीहरूको म्याद थप गर्ने बेला हुन्छ, अनि त्यो करार कर्मचारीहरूको मुटु ढुक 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 हुनुपर्ने यो परिस्थिति हरेक साल आउँछ वर्षमा एकचोटि। अब हाम्रो चाहिँ प्रष्ट धारणा के हो भने उहाँहरू 20-25 वर्षदेखि निरन्तर रूपमा धरानी जनतालाई सेवा सुविधाहरू दिइराखेको उहाँहरूको पनि बालबच्चा परिवारहरू होला। हामी चाहिँ कार्यपालिकाबाट सबै करार कर्मचारीहरूलाई चाहिँ म्याद थप नगर्ने भन्ने कुरामा हाम्रो चाहिँ सहमति हुँदैन। त्यसमा हामी सबै कर्मचारीहरूको म्याद एक वर्षको लागि थप गरेर जानुपर्छ र प्रदेश सरकारसँग कहाँ कहाँ अनुरोध गर्नुपर्छ, अनुरोध गर्ने कुरा उनीहरू त्यसमा हामी अनुरोधसहित सबै कर्मचारीहरूलाई यथावत रूपमा म्याद थप गरेर एक वर्षको लागि लानुपर्छ भन्ने कुरामा हामी प्रस्ताव राख्न चाहन्छौँ। हस्, धन्यवाद।
सर, मैले अनुमति मागेँ। यो सम्बोधन गरिनँ मैले, बैठकको अध्यक्षता गरिरहनु मेयर सर। जुन कुराहरू हामीले अहिले विगत लामो वर्षदेखि करारको कर्मचारीहरूको मसान मसन्दामा यो समस्या हामीले भोगिरहेछौँ, तर हामीले बिर्सिनु नहुने कुरा के छ भने स्थानीय तहमा त्यो कर्मचारीहरूको धरानको समग्र हितको लागि नै उहाँहरू जागिर कर्मचारीको रूपमा खटिरहनु भएको छ। यो हामीले बिर्सिनु हुँदैन। उहाँ हाम्रो साझा कर्मचारी हो। यो कर्मचारीले हामीले कुनै दल विशेषको रूपमा अहिले हेरिनु हुँदैन र कुनै पार्टी विशेषको रूपमा कुनै तरिकाले हामीले हेर्नु हुँदैन। त्यो नगरपालिकाको हाम्रो साझा कर्मचारीको भएको नाताले हेर्नु हुनाले जुन प्रदेश सरकारले जुन ऐन बनाएको छ त्यो ऐनलाई त ऐनको कार्यान्वयनको तहमा लोकसेवा प्रदेशले लोकसेवा कहिले तयारी गर्छ, कहिले खोल्छ होइन, त्यो पनि हामी पर्खिनुपर्ने अवस्था छ। अहिले भोलि त खोलिहाल्दैन नि यो। त्यतिखेर लोकसेवाको तयारी अवस्थामा प्रदेश सरकारले खोलिरहेको अवस्थामा त्यो कर्मचारी साथीहरूले पक्कै त्यसको अवसर प्राप्त गर्नुहुन्छ, त्यो अवसरको उहाँले सदुपयोग पनि गर्नुहुनेछ। र त्यस अवस्थामा आज चाहिँ अहिलेको अवस्थामा चाहिँ वर्तमान अवस्थामा सबै कर्मचारीले एउटै डालोमा हालेर साझा कर्मचारीको रूपमा लिएर चाहिँ यसलाई चाहिँ आगामी वर्षको लागि नवीकरण गरिदिनु म अनुरोध गर्दछु।
र यो विषयमा हाम्रो प्रमुख प्रशासकीय अधिकृतको कुरा सुनौँ, उहाँको के छ।
गणेश सर यता आउनु पऱ्यो, अलिअलि सहयोग गर्नुपर्छ होला। यस बैठकको अध्यक्ष तथा प्रमुखज्यू, उपप्रमुखज्यू र सम्पूर्ण कार्यपालिकाका सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, मैले हिजो पनि भनेको थिएँ, आज पनि भन्छु र एउटा प्रस्ताव पनि राख्छु। यहाँले योभन्दा अगाडिको एजेन्डामा चाहिँ ऐन, नियम, कानुन, संविधानको धारा, दफा, यति नम्बर सबै कुरा भन्नुहुन्थ्यो, त्यो अनुसार तलमाथि हुँदै हुँदैन भन्नुहुन्थ्यो। आज चाहिँ हिजोको दुईटा एजेन्डा जुन हामीले पठायौँ, सायद यो सबै धारा, उपधारा, दफा सबै यहाँले कण्ठ गरेर आउनु भएको छ, प्रश्न लेखेको छ, त्यही पनि यसलाई चाहिँ अब मिलाएर जानुपर्छ भनेर भन्नुहुन्छ। यो मैले यो दुविधापूर्ण भाषा चाहिँ मैले बुझ्न सकिनँ, एउटा कुरा। अर्को कुरा, म यहाँहरूसँग जहिले पनि कसरी प्रस्तुत भएको छु भने म सङ्घीय सरकारको प्रतिनिधि, यहाँहरू स्थानीय जनताको प्रतिनिधि र यहाँका स्थानीय कर्मचारीहरू स्थानीय जनता र के अरे प्रतिनिधिहरूको उहाँहरू सेवक हुनुहुन्छ अथवा चाहिँ नि कर्मचारी हुनुहुन्छ। हाम्रो यही विषयमा जहिले पनि हाम्रो मत चाहिँ विमत हुन्छ। म भन्छु सङ्घीय सरकारको नियम कानुन लागू गर्नुपर्छ, पर्छ। नेपालको संविधानमा उल्लेख भएको निर्वाचन प्रणाली अपनाएर तपाईँहरू आउनुभएको, त्यही नेपालको संविधानमा चाहिँ के अरे प्रदेश र सङ्घले बनाएको ऐन कानुन चाहिँ सङ्घसँग बाजिएको अवस्थामा त्यो स्वतः चाहिँ निष्क्रिय हुनेछ, अमान्य हुनेछ भनेर लेखेको छ। त्यसैको विरुद्धमा यहाँहरू निर्णय गर्न खोज्नुहुन्छ। यो कुरा हामी प्रश्न हुनुपर्छ होला। त्यस कारणले गर्दाखेरि मैले यहाँलाई के चाहिँ भन्न खोजेको पनि हो, जहाँको पनि यो अहिलेको स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्था हुँदाखेरि भएका कर्मचारी, करारका नियुक्तिको कर्मचारीहरूलाई लगातार रूपमा अविच्छिन्न रूपमा आइरहनु भएको छ। यो चाहिँ नि प्रक्रिया थियो र केही न केही तपाईँको बुँदाहरूलाई टेकेर हामीले नवीकरण गर्दै आएको थियो। 74 भन्दा अगाडिकालाई के व्यवस्था छ भने हामीले दरबन्दी स्वीकृत गर्नु पर्यो स्थानीय सरकारको। त्यो दरबन्दी स्वीकृत गरिसकेपछि खाली भएको अवस्थामा चाहिँ लोकसेवा मागिदिनु पर्यो।
त्यो लोकसेवामा चाहिँ यदि दरबन्दी खाली छ भने त्यो दरबन्दीमा चाहिँ त्यो कि आफूले चाहिँ लोकसेवा भिड्नु पर्यो, उहाँहरूलाई चाहिँ एउटा चाहिँ के अवसर दियो भने उमेरको हद लागिदिएन, उमेरको हद नलागिकन उहाँहरूलाई लोकसेवा दिएर चाहिँ स्थायी हुने अवसर दिएको छ। या हामीले उहाँहरू जस्ताले यो चाहिँ नि नगरपालिकामा यति धेरै then गर्नुभएको छ, उहाँलाई चाहिँ सुवर्ण अवसर दिने अवसर चाहिँ हाम्रो यो सरकारले गर्ने कि नगर्ने, कि काम मात्रै लगाइरहने, अर्कोचोटि चाहिँ अर्को नियम आउँछ स्वाट्टसँगले चाहिँ उहाँहरूलाई बिदाई गर्ने, यो कुरामा पनि अलिकति सोच्नुपर्छ होला। हो, यहाँहरूले भन्नुभएका कुराहरू उहाँहरूले धेरै सेवा गर्नुभयो, यो धरानको लागि धेरै गर्नुभयो। यस्तै धरान जस्तै धेरै स्थानीय ठाउँमा यस्तो कर्मचारीहरू हुनुहुन्छ। हामीले यो ऐन र नियम पालना गराउँदाखेरि हामी अनुहार हेरेर गर्ने होइन, हामीले यो ऐन र नियम चाहिँ जे लेखेको छ त्यही पालना गराउने। त्यस कारणले गर्दाखेरि यहाँहरूले राख्नुभएको
8को 18 त हटाइदिनु।
प्रस्ताव जुन छ, तपाईँहरूले के प्रस्ताव राख्न सक्नुहुन्छ भने यो प्रदेश सरकार प्रदेश राजपत्रमा प्रकाशित स्थानीय सरकारी सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न ऐन बनेको ऐनको दफा 13 को 13मा चाहिँ हिजो पनि मैले पढेर सुनाएको छु। स्थानीय सरकारी सेवाको पद यस ऐनमा व्यवस्था भएदेखि बाहेक अन्य तरिकाबाट पदपूर्ति गरिने छैन। उपदफा 1 बमोजिम विपरीत गरिएको नियुक्ति स्वतः बद भएको मानिनेछ र यसरी नियुक्ति भएको व्यक्तिले पाएको तलब, भत्ता र अन्य सुविधा नियुक्ति गर्ने अधिकारीबाट असुल उपर गरिनेछ भन्ने शब्द अथवा यो दफाको भागीदार को हुने? या हामीले हाम्रा कर्मचारी साथीहरूलाई अहिलेसम्म हाम्रो यो नगरपालिकामा काम लाग्यो, उहाँहरूलाई चाहिँ एउटा लोकसेवा खुलाएर स्थायी हुने अवसर दिने कि या उहाँहरूलाई चाहिँ सुवर्ण अवसर, सुनौलो अवसर दिएर चाहिँ उहाँहरूलाई बिदाई गर्ने? उहाँहरूको पनि त घर परिवार पाल्नु परेको छ, उहाँहरूको पनि काम गर्नु परेको छ, अवसर त दिनु पर्यो। वर्षैपछि हामीलाई उहाँहरूलाई अल्झाउँदै लाने, अर्कोचोटि झन् के अरे योभन्दा चाहिँ नि अब कसिलो किसिमको ऐन आउँछ अनि त्यो बेला चाहिँ हामीले फेरि के सोच्ने भन्ने विषयमा पनि अलिकति सोच्नुपर्छ कि यहाँहरूले सोचिदिनुपर्छ कि जस्तो लाग्छ। जहाँसम्म यहाँहरूले राख्नुभएको प्रस्ताव छ, म त कुनै पनि हालतमा यो ऐनलाई टेकेर त म काम त गर्दिनँ र तपाईँले यो प्रस्तावमा राख्नुभयो भने पनि यो प्रस्तावमा यो दफाको प्रस्तावको विरुद्धमा तपाईँहरू प्रस्तावक हुनुपर्छ र समर्थक को को हुनुपर्छ, यहाँ निर्णय गर्दाखेरि नाम लेखिनुपर्छ। यो हामी प्रमाणित गर्दैछौँ। यो प्रमाणित गर्दाखेरि हामीले चाहिँ अनि त्यस पछाडि हामी कहाँ जानुपर्ने, अब प्रदेशमा जानुपर्ने हो कि सङ्घमा जानुपर्ने हो, त्यस पछाडि अनि कानुनी उपायहरू बाटोहरू खोजौँला भन्ने मेरो कुरा हो। अब अर्को कुरा जति चाहिँ यहाँले अन्य व्यवस्थापनको कुरा, वडामा काम चलिरहेको छैन अथवा अन्य ठाउँमा चाहिँ अब कामको लोड छ भन्ने विषयमा चाहिँ हाम्रो काम कस्तो प्रकृतिका छन् त्यो प्रकृतिलाई हेरेर हामी एउटा समिति गठन गर्दैछौँ। त्यो प्रकृतिलाई हेरेर त्यो कामको एउटा चाहिँ प्रोजेक्सन गरेर हामी त्यतातिर जाएर त्यसरी चाहिँ काम हामीले चाहिँ सञ्चालन गर्ने कि वडा र नगरपालिकाको भन्ने विषयमा चाहिँ यो हाम्रो हिजो नै हामीले प्रस्ताव गरिसक्यौँ। त्यो एउटा प्रोजेक्सनको विषयमा एउटा समिति गठन हुन्छ। त्यसले गर्दाखेरि यहाँलाई म विनम्र अनुरोध गर्छु, कुनै पनि ऐन र नियम कानुनको विपरीत हामीले यो कार्यपालिकाको बैठकबाट हामीले निर्णय गर्ने छैनौँ र ऐन र नियम अनुसार हामी कार्यपालना गर्दै हामी अगाडि बढ्छौँ भन्ने सहमति जुट्नेछ भन्ने म यहाँहरूसँग विनम्र अनुरोध गर्दछु र गर्नु पनि पर्छ र सहमति हुनु पनि पर्छ।
फेरि मैले राखेको कुरा हो, प्रमुख सभासदज्यूले बोलिरहनु हुँदाखेरि सङ्घीय प्रतिनिधि ठ्याक्कै कर्मचारीले चाहिँ के सोच्नुपर्छ भन्दाखेरि नीति नियमभन्दा बाहिर जानु हुँदैन। हामी स्थानीय सरकारको मन्त्रीमण्डलको क्याबिनेटको बैठक प्रमुख सदस्यज्यू, यो कुनै वेलफेयर सोसाइटीको बैठक होइन। हामी संविधानले दिएको अधिकार, प्रदत्त अधिकारलाई कार्यान्वयन गर्दै जाँदाखेरि तपाईँले भनिरहनु भएको कुरामा दम होला, तर सङ्घीय सरकार र प्रदेश सरकारले बनाएको ऐनमा बाजिन्छ त्यो तपाईँले के गर्दै भन्नुभएको कुरामा नि स्थानीय तह संविधान तह त्यो तहले बनाएको ऐनमा संविधानले दिएको अधिकारभित्र बाहिर गरेको थियो भने किन त्यो बाइपास गरेन? उदाहरण इलाम, उदाहरण विराटनगर, उदाहरण इटरी, आज धरानमा चाहिँ किन कटाक्ष? यस्तो प्रमुख प्रशासकज्यू आउनुभयो यहाँ एकताको कथामा कि यो हो भने म सही गर्दिनँ, हजुरले भन्नुभएको थियो म सही गर्दिनँ, जानु पनि जानुहुन्न, सही गर्दिनँ भनेर बस्नु पनि हुन्छ। अनि मुद्दा हाल्नुभयो, घुमाउरो पारेर अख्तियारमा हाल्नुभयो, आफै हाल्नुभयो, कसले हाल्यो हाल्यो बेनामी आफै हालिदिनु भयो। म कहाँ आउनुभयो 1 घन्टा 17मा अध्यक्षमा गएर बस्नुभयो, ठाउँ ठाउँ बसेर उहाँले हामीले यसो नगरौँ भन्नुभयो, हामीले गऱ्यौँ। तपाईँ कर्मचारी, हामी चाहिँ यहाँको कर्मचारी, हामी जनताको प्रति हामी गर्छौँ, गऱ्यौँ भन्दाखेरि उहाँले म गर्दिनँ भनेर प्रमुख नाम नलिउँ, उहाँ आउनुभयो, घुमेर गएर अख्तियारमा दिनुभयो बेनामी। अख्तियारले अन्ततगत के गर्यो भन्दा कर्मचारी पक्षमा गयो। कानुनलाई यो स्टेट यो कानुन छ, दफा नम्बर यतिमा 8मा यो छ, उपदफा 18 किन लाग्यो?
किन लाग्यो र
त्यस कारणले आदरणीय प्रमुख प्रशासकज्यू, हजुरको कुरामा तर्क छ।
7:18 किन लाग्यो?
तपाईँले यति बोलिरहँदाखेरि सङ्घीय सरकारका मुख्य सचिवले धरानको बैठक बस्दा जहिले हेर्नुहुन्छ धरान अब के बोल्छ है, सङ्घीय चाहिँ नि मन्त्रीज्यूहरू, मान्य मन्त्रीज्यूहरू, दलका नेताहरू पनि धरानको कार्यपालिका बैठक हुँदाखेरि ठक्कै अनलाइनमा बस्नुहुन्छ। हजुरले भन्नुभएको कुरामा ठिक छ, मैले कथा भने अहिलेसम्म प्रमुख प्रशासकज्यूहरूको धेरै कथा नगरौँ। अहिले हजुर आउनु भएको छ, हजुरले म गर्दिनँ नगर्नु पाउनुहुन्छ, हामीले गर्नु पाउँछौँ। हाम्रो कार्यपालिका स्तरीय सरकारको बैठक हो, मेयर साहबले नै भन्दा हामी सही गर्छौँ। नगर प्रमुखज्यूले हुँदैन भन्ने कुरा हुँदैन, ठिक छ, हामी 29 जनाको निर्णय लिएर जान्छौँ, त्यो वैधानिक हुन्छ कि त्यो वैधानिक हुन्छ त्यो त हामी बुझिहाल्छौँ। हामी सामाजिक संस्थाको प्रमुख बैठक होइन प्रमुख प्रशासकज्यू, हजुरले ऐनलाई टेकेर बोल्नु भएको त्यो ठिक छ। हामी मात्र यो भन्दैछौँ समिति बनाएर जानु र एउटा त्यहाँ के छ भने कार्यकुशलता मूल्याङ्कन, यो चाहिँ एकात्मक कालको राजा महाराजाको पालाको त्यो एउटा मापन बनाएको छ सूची। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगको मेयर श्री हर्कराज साम्पाङज्यू हुने, उपमेयर महेन्द्र विक्रम बेगा हुने, वडा अध्यक्ष हामी हुने, त्यसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मर्म अनुसारको संविधान त काम ठिक छ छैन प्रमुख प्रशासक तपाईँ हुने। अनि हामीले कानुन बनाउँदा चाहिँ अहिले पनि एकात्मक कालको शासकीय हिसाबले भन्नु मिल्छ। त्यस कारणले सरल सहज हामीले बनाएको ऐनहरू अरूतिर पनि वाह वाह हुने खालको होस्, ताकि शासन गर्ने हिसाबले नहोस्। हामी सेवक हौँ, बारम्बार भन्दैछु। अब 2 वर्षमा हामीले चैतमा बाँदरले चुथर पुसेर रातो चुथर हुन्छ त्यो खालको हिँड्छ हामी। मर्दा मलामी पाइन्छ हौ जनप्रतिनिधिज्यूहरू, अहिले चुनावमा सलामी पाइयो, मर्दा मलामी पाइँदैन। र मलामी पनि राख्नुपर्छ हामीले। यसको निमित्त बारम्बार म के भन्दछु भने हामीले कानुन बनाउँदा, ऐन बनाउँदा, कार्यविधि बनाउँदाखेरि नबाजिने गरी बनाउने, तर आवश्यकताले मजबुत गरेर बनाउन सकिन्छ नि। हाम्रो धरान उपमहानगरपालिकाले पद फेर किन सकेन? अहिले नगर प्रमुखजीले भन्नुभयो, प्रमुख प्रशासकज्यूले अध्ययन गर्नुहुन्छ, डरायो भने त हराइहालिन्छ। त्यस्तै नगर प्रमुख इलामकोले, विराटनगरकोले, इटलीले गरेर ती नगर प्रमुख वाह वाह भएका छन्। आज प्रदेशले बनाएको ऐनसँग छुएन, त्यसो त छुनु पर्थ्यो नि त, सङ्घीय सरकारले किन गरे भन्नु पर्थ्यो, खै छुएन। स्थानीय सरकार सञ्चालन ऐनभित्र अहिले सङ्घले नीति निर्माण गर्ने, त्यहाँ टेकेर स्थानीय सरकारले सेवा प्रवाह गर्ने ऐन बनाउने हो प्रमुख प्रशासकज्यू। त्यस कारणले सङ्घकै ऐन पर्खिने, प्रदेशले बनाउने पर्खिने भन्दा हामी के काम गर्नु? चारतिर बाँधेको हुन्छ, कता घुम्नु हामी? हजुर कता घुम्नुहुन्छ? काम गर्नु आउने काम गर्ने हो, मेयर साहब उपमेयरज्यूले काम गर्ने हो, देखिने गर्ने ब्रान्डेड काम गर्ने हो, छापवाला मेड इन चाइना आज छ भोलि छैन भन्ने कि काम गरेर जाने भन्ने सन्दर्भमा गहिरो ढङ्गले काम गर्नुपर्छ। अहिले मैले फेरि दोहोऱ्याएँ हजुरलाई, हामीसँग भएका करार कर्मचारीहरूलाई नवीकरण नगर्ने, समिति बनाएर जाने भनेर भनिन्छ भने समिति बनाएर भने हामी आज पास गर्दैनौँ, समिति बनाउँदा पास गर्दैनौँ।
8:18।
हामी समिति बनाएर जाने भनेको त घुमाउरो पाराले सिध्याउने हो, त्यति कुरा हामी बुझ्दैनौँ र। त्यसले गर्दाखेरि समिति नबनाइकन अहिलेलाई प्रदेश सरकारले जबसम्म लोकसेवा आयोगको बाटो खुल्दैन तबसम्म 6 महिनामा खुल्छ कि 1 वर्षमा खुल्छ कि 1 वर्षमा खोलेन फेरि 364 दिन आउँछ, त्यहाँदेखि कर्मचारी यस्तो यस्तो भएर बस्छन् होला, आवश्यकता आउला। समय र परिस्थिति बलवान हुन्छ, मान्छे जसोसुकै बलवान भए पनि कानुन मान्छेले बनाउने हो। त्यस कारणले मैले यति कुरा राखेँ हजुर, त्यसलाई पास गरेर जाउँ, होइन भने नगरसभाको सङ्कीर्ण अवस्थामा छौँ, यो कार्य नगरसभा नरोकोस्।
अब यस्तो छ कि
8:18 पनि
ल।
यो यस्तो छ कि ठिक छ, तपाईँहरूको बहस राम्रो छ, यताबाट पनि बहस सुनिरहेको छु, उताबाट सुनिरहेको छु, बिचमा छु होइन।
अब प्रदेशको ऐन टेकेर जाने कि नजाने भन्ने कुरा हो, हामी आफैले गरौँ भन्ने कुरा पनि राम्रो छ, त्यो पक्षकै मान्छे हो म त। अनि यो अब आज अलिकति मिडियामा भन्नु पनि पर्यो होइन। अब धरानमा बेरुजु 42 करोड भन्ने सुन्दै थिएँ मैले, 42 करोड समथिङ लाग्छ। यो बेरुजु आउनुको कारण, मेन कारण चाहिँ यही हो है, यो करारका कर्मचारीहरू होइन, जो चाहिँ उताबाट छैन नराख भनेको कुरा हामी आफैले यहाँ आफ्नै किसिमले राखिराखेका छौँ र ती सम्पूर्ण करारका कर्मचारीहरूलाई दिएका तलबहरू चाहिँ सबै बेरुजुमा लेखिदिँदो रहेछ। अब यो विषयलाई चाहिँ कस्तो भन्दाखेरि माथिबाट नै अलिकति हाम्रो आवश्यकतालाई बुझेर गरिदिए त हुन्थ्यो। अब यहाँ हाम्रो आवश्यकता छ, यहाँ यो अब के अरे हाम्रो अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू उफ्रिराख्नु भएको छ, भित्र मनबाट मैले पनि समर्थन गरेको छु है, भित्र मलाई पनि लागि त राखेको छ, तर त्यसो भन्दा चाहिँ फेरि बेरुजु चुलेको चुलेकै छ होइन। अब धरानमा के भएर बेरुजु भयो त भनेर थुप्रै अब त्यो महालेखा के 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 केले अब होइन हालिरहेको छ प्रतिवेदन।
नमस्कार, मिटिङमा छु।
त्यो हुँदाखेरि चाहिँ तपाईँको खासमा हाम्रो यो हो है। अब यसलाई चाहिँ अब विगतमा हामीले दरबन्दी क्रिएट गर्न सकेनौँ, अब दरबन्दी क्रिएट गर्नतर्फ पनि लागौँ होइन, दरबन्दी क्रिएट गर्नतर्फ पनि लागौँ र चाहिँ नि अब सधैँ सधैँ प्रत्येक वर्ष अब करारका कर्मचारीलाई के हुने के हुने भन्ने खालको 365 दिनमा एक दिन चाहिँ त्यस्तो आउँछ भनेर भन्नुभयो, त्यस्तो आइ नै राखेको छ है।
हो, ठिक छ, यो चाहिँ गर्नुपर्छ।
अनि र आउनुको कारण चाहिँ विशेष गरी तिनै के अब माथिको कानुन मान्नुपर्ने हामी उहाँहरूको मातहत हुनुपर्ने, उहाँहरू हाम्रो मातहत नहुने एक खालको कानुनी हिसाबले होइन, त्यसले गर्दाखेरि यो चिज आएको छ। र अब यसलाई अब लोकसेवामा फिट गर्ने गरी होइन के गर्ने कसो गर्ने, अब कहिले खुल्छ भन्ने फेरि हामीले खोल भन्दा खोल्ने पनि होइन होला उनले होइन, हाम्रो मातहतको भए त पत्र पठाउँदा हुन्थ्यो। अब करारका कर्मचारीहरूले योगदान नगर्नु भएको भन्ने चाहिँ होइन, होइन गरिराख्नु भएको छ। अब यसलाई दायाँ र बायाँको कुरा छ, बिचको बाटो अप्नाउनु पर्छ जस्तो लागेको छ मलाई चाहिँ होइन, बिचको
अलिकति म
बाटो अप्नाउनु पर्छ।
यस बैठकको अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीयज्यूलाई म एउटा क्वेसन गर्न चाहन्छु। त्यो राजपत्रमा दफा 8 को 18 बमोजिमको कर्मचारीलाई हटाइने भनेर कहीँ लेखेको छ? हटाउन मिल्ने भनेर लेखाएको छ? त्यसलाई त करारमै राख्नुपर्छ भन्ने जस्तो त मैले यहाँ पढेँ, मैले पनि राजपत्र मोबाइलमा अपडेट गरिरहेको छु। यहाँ त के लेख्यो, 8 को दफा 18 को बमोजिम कमजोर अनुशासनहीन भएको त अरू बेलै पनि कर्मचारी निकालिन्छ नि, तर आज यो कर्मचारीसँग मिलाएर 8 को 18लाई हटाउने चाहिँ कहाँबाट आयो प्रशासकीय प्रमुखजी? यसको प्रश्न पारिदिनु होला।
धन्यवाद कार्यपालिका सदस्य। यो प्रश्न म पार्न सक्छु कि सक्दिनँ मलाई थाहा छैन, तर म प्रयास गर्छु। यो तपाईँको यो प्रदेश राजपत्रको दफा 8 को 18 मा चाहिँ यो विषयमा त प्रश्न नै हुनुहुन्छ होला। त्यस पछाडि अनुशासन र कार्यकुशलता कमजोर देखेकालाई भन्ने विषय चाहिँ कसरी आयो भन्ने विषय होला कि अलिक प्रश्नै पार्नुपर्छ होला, अलिकति प्रश्नै पार्नुपर्छ। ल म अलिकति पढेँ पनि है, फेरि यहाँको अनुमति लिएर फेरि पढेँ। ल यो 8 को 18 मा चाहिँ यस दफामा अन्यत्र कुरा जुनसुकै कुरा लेखिएको भए तापनि यो ऐन प्रारम्भ भएपछि सवारी चालक, नगर प्रहरी, बारुण यन्त्रका कर्मचारी, कार्यालय सहयोगी, चौकीदार, इलेक्ट्रिसियन, प्लम्बर, माली, सरसफाइ गर्ने कर्मचारी यस्तै प्रकृतिका काम गर्ने अन्य तोकिए बमोजिमका पदमा स्थायी पदपूर्ति गर्ने छैन, यी बाहेक अरू पदमा चाहिँ पदपूर्ति गर्ने छैन भन्ने विषयले नै हामी यो बहसमा छौँ। तर यिनीहरूको हकमा चाहिँ यो अनुशासन कार्यकुशलता भनेको के हो भने करार भनेको हामीले करार सम्झौता गर्छौँ, जो कुनै 1 महिनाको होला, कुनै 3 महिनाको होला, 6 महिना 1 वर्षको होला, हाम्रो करार सम्झौता हुन्छ। त्यो सम्झौतामा उल्लेख हुन्छ हामीले तोकिए बमोजिम नियमअनुसार सन्तोषजनक क्रियाकलाप नगरेमा यो सम्झौता चाहिँ हामीले जुनसुकै बेला रद्द गर्न सकिनेछ भन्ने त्यो बेला हामीले सम्झौता गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि कुनै कुनै त्यस्तो विषयहरू हामीले सन्तोषजनक नपाएको अवस्थामा हामीले त्यो करार सम्झौता नवीकरण गर्नु नगर्ने मात्रै भनेको छ। त्यो बेलाको अहिलेसम्मको अवधिलाई करार सम्झौता तोडिएको छैन, नवीकरण मात्रै नगर्ने भने हो। करार सम्झौतामै त्यही हुन्छ।
त्यसो भएदेखि प्रशासकीय प्रमुख यो 8 18 बमोजिमका कर्मचारीहरूमा अनुशासन र इमान्दारिता कसैले गर्नु भएको छ र हिनकाम गर्नु भएको छ र यो शब्द यहाँ हाल्यो? हामीलाई त त्यसो कसैले गरे जस्तो लाग्दैन।
यस्तो छ के अरे सबै
कसैलाई लागेको छ भने भन्नुहोस्, यहाँ को छ त्यस्तो कर्मचारी? होइन भने यो किन राख्यो यहाँ?
यस्तो छ, सुन्नु न, सबै कुराको उत्तर हुँदैन संसारमा, होइन? सबै कुराको उत्तर हुँदैन संसारमा है, त्यति बुझ्नु। तपाईँ बस्नुहोस्। ल यसो गरौँ, यो चाहिँ नै के गरौँ भन्दाखेरि अब उहाँहरूको भरण पोषण चाहिँ उहाँको स्यालेरीबाट अथवा उहाँको चाहिँ नि जायजेथाबाट असुल उपर गरिनुपर्छ भन्ने जुन आएको छ त्यो हुँदा चाहिँ के गर्छ त कार्यपालिकाले?
8 को 18लाई भरण पोषण उहाँकोबाट गर्नुपर्ने।
त्यहाँ जाउँ न त। ल होइन
मैले 8 को 18लाई क्वेसन सोध्दैछु।
सुन्नु न, प्रमुख प्रशासकीय अधिकृत सुन्नु न, प्रमुख प्रशासकीय अधिकृतले नै गर्ने हो है। नियुक्ति दिने अधिकारी भनेको उहीँ हो, निर्णय हामी गर्छौँ, नियुक्ति दिने के दिने भन्ने उहाँ हो। अब उहाँको जायजेथाबाट अथवा उहाँको के अरे एकाउन्टबाट पैसा दिनुपर्छ भन्ने कुरा लागू हुँदाखेरि चाहिँ के भन्छ त कार्यपालिकाले? के गर्छौँ हामी? हामी सबैले दाम उठाइदिन्छौँ कि के गर्छौँ? कुरा चाहिँ यहाँ छ क्या।
अब यो
उहाँलाई चाहिँ एउटा मान्छे हो नि त, होइन? हामीले निर्णय गऱ्यौँ, पोलिटिकल निर्णयको अधिकार हामीसँग छ भने निर्णय गऱ्यौँ, तर उहाँमाथि चाहिँ भोलिको दिनमा त्यो भार चाहिँ थुप्रिने असुल उपर गर्ने भन्ने किसिमको आइलाग्यो भने चाहिँ के गर्ने भने क्या? त्यसमा चाहिँ के छ हाम्रो? त्यसमा पनि पक्कै उत्तर त रेडी बनाइराख्नु भयो होला।
यो सबै वडा अध्यक्षज्यूहरूलाई सुनिरहनु भएको छ।
8 18।
अब हामी परिकार परिकारको खालका छौँ, बोल्नु मनपर्छ, बोल्न पनि इच्छा छ, तर पनि हामी पनि सिस्टम प्रक्रियाले चल्ने मेयर साहब। हजुरले उत्तर दिनुहुन्छ, हामी कुरा राख्छौँ। मैले राख्दाखेरि यो नरेश मात्रै बोल्छ भन्ने होइन, हामीले बोल्दा हाम्रो सल्लाह अनुसार बोलेका छौँ। अहिले तपाईँले भन्नुहुन्छ, अघि उहाँले भन्नुभयो ऐनगत यसो भयो भने प्रदेशले बनाएको दफा 8 को 18मा भन्दा फाल्टो भयो भने दफा स्थानीय सरकार संशोधन ऐनको कर्मचारी चाहिँ सरकारी सेवा प्रवाह गर्नको निमित्त करार राखिएकाले दफा 16 को ग 3, 7 को ग 3 बमोजिम र दफा 13 अनुसार उहाँले भनौँ आफ्नो यदि गऱ्यो भने प्रमुख प्रशासक तलबाट दिने, किन डराउने? अहिले हजुरले भन्नुभयो यहाँ बेरुजूको रास आएको छ, चाङ आएको छ, आउँदै गर्छ नि। हो त्यस कारण नगर प्रमुखज्यू सक्षम हुनु पऱ्यो। तपाईँलाई हामी 100का 100 सहयोग गर्छौँ, के दरबन्दी भन्छौँ होइन?
सक्षम हुनु भन्दाखेरि फेरि यहाँ यस्तो छ के
मेरो अनुरोध होइन, तपाईँ जस्तै नगर प्रमुख त अरू थिए नि त, उहाँले गरेको चाहिँ अहिले राज्यले संविधानले अनुमोदन गरिदियो। अघि प्रमुख प्रशासकले भन्यो बार्नुहुन्छ, बाजी नियुक्ति किन खारेज गरेन? र अहिले प्रदेशले बनाएको ऐनले सम्बोधन किन गर्यो, सङ्घले किन गर्यो? धरान उपमहानगरपालिका जहिले पनि पछि परे यहाँको कर्मचारी चाहिँ के अहिलेको मौजुदा व्यवस्थामा चाहिँ आफूले राखेको कर्मचारी पनि घरमा राखेको पनि तुरन्त निकाल्नु पाइँदैन, घर भाडामा निकाल्नु पाइँदैन, सिस्टम छ, प्रक्रिया छ, कानुनी कानुनले घेरेको छ हामीलाई, तर पनि हामी काम गर्छौँ। त्यस कारणले तपाईँले भन्नुभएको छ बेरोजगारीको चाङ त आउँछ नि, हामीले सङ्घीय सरकार तलब पैसाको यहाँ काटेर दिँदा आउँथ्यो। हामी त अलरेडी के गर्यौँ यो बजेटमा रस्साकसीको साथ सिलिङ निर्धारणमा तपाईँ संयोजक, हामी सदस्य, हामीले 43 करोड 50 लाखभन्दा बढी चालु खर्चमा प्रशासनमा लाग्यौँ, 6 करोडलाई एडिबीको आइडिबीको लोन तिर्नु छ, बाँकी त कहाँ जान्छ, कर्मचारी जान्छ भने हामीले आवश्यकता अनुसार चाहिँ माली करार कर्मचारी नगरपालिका नियुक्ति गर्नु सक्ने, अनि भएकै त्यो स्वायत्त शासन 2055 2055देखि आएका कर्मचारी निकाल्नु पाइन्छ।
सकिने।
खबरदार, ऐन नेपालमा छैन, नेपालमा बनिएको संविधानमा त कुनैले विवाद गर्ने ऐन छ भने त्यहाँ हामी जेल सजाय भोग्न तयार छौँ। प्रमुख प्रशासकले भन्नुभएको छ साँची राख्नुहोस्, हामी सही गर्छौँ, तर तपाईँको नाममा जानु दिँदैन। धेरै बहस नगरौँ मेयर साहब यो विषयमा, नगरसभाको टाइम तोकिएको छ, जाउँ पास गरौँ, जाउँ, सबै करारमा लिएर जाने होइन, बाहनै गर्ने भने रातभरि गरौँ, नगरसभा सकिन्छ।
होइन,
8 18 सहितको सबै भन्नु।
होइन,
हामी त छोड्दैनौँ, आज रातभरि बस्छौँ, रातभरि तपाईँहरू जान दिँदैनौँ, यहीँ बस्छौँ, मिडियाकर्मी जानु पाउनुहुन्न। हामी यो विषयमा बस्छौँ बस्छौँ, रातभरि उजागर गर्छौँ, जाँदैनौँ। तर यो पास गर्नुपर्छ। के गर्नुपर्छ भन्दा ती वडामा काम गरेको, नगरपालिकामा गरेको कर्मचारीहरूलाई तपाईँको करार नवीकरण गर्नुपर्छ। जनशक्ति हुन्, उनीहरूलाई चाहिने लोकसेवा आयोग प्रदेशले बनाउँछ, छिटो गर्नु पर्यो। यो आवाज लोकसेवा दिने त्यो कर्मचारी व्यवस्थापन गर्ने विधान समितिले सुनेको छ, प्रदेश प्रमुखले सुनेको छ, सुन्नुपर्छ, प्रदेशका चाहिँ मुख्य सुन्नुपर्छ। धरान पुगेको छ, खालि मेयरसँग बाँध्ने, आज त हामीले पनि बाँध्ने ऐन बनाएको छौँ, उहाँहरूको दिमागमा छिर्नुपर्छ। कानुन बनाउँदाखेरि बाध्य गरी बनाउनु हुँदैन। हामी जस्तै हो उहाँहरू मान्यज्यूहरू, मन्त्रीज्यूहरू पनि ठाउँमा पुगे, कसैको बुद्धि तल होला, कसैको माथि होला, तर हामीले बोलेको कुराहरू, हामीले राखेको सुझावहरू कानुनसँग बाँध्ने गरी छैन। नगर प्रमुखज्यू, तपाईँलाई सहयोग गर्नेछ। र अबदेखि फेरि यो पनि सुन्ने होस्, अबबाट अर्को साललाई पद क्रिएट गरेर जाउँ, हामी सहयोग गर्छौँ, तपाईँलाई अप्ठ्यारो पर्दैन मेयर साहब। धन्यवाद।
पद क्रिएट गर्ने भनेको यो नम्बर 4 मा छ होइन, नम्बर 4 मा छ।
यो त पहिलाको मेयर साहब, पहिलाकोलाई अनुमोदन गर्ने
पद क्रिएट गर्ने भन्ने नम्बर 4 मा छ। अब के अरे तपाईँ के भन्ने अरे? ल के भन्नु, ल भन्नु, ल भन्नु, तपाईँकै विषय हो त्यो विशेष गरी।
उहाँले बोल्नु हस्। अध्यक्षज्यूले अहिले
अब
जुवारी खेलिराखौँ है।
भन्नु खोज्नु भएको कुरा चाहिँ जुवारी त होइन, यसलाई अलिकति प्रश्न पार्ने कुरा हो। यो हाम्रो निर्णय नम्बर 4 मा अलिकति
प्रश्न पार्नु हामी पारेर
एउटा मुला कर्मचारी मेयरले तानेर लिएर आउँदाखेरि प्रमुख गर्न पठाउन सक्दैन।
सुनौ है। यो निर्णय नम्बर 4 मा चाहिँ सङ्गठन संरचना तथा दरबन्दी पुनरावलोकन सम्बन्धमा आजको 4 मा
यो छ 5।
हेर्नु होइन, 3 को आउँदैछ फेरि, योसँग सम्बन्ध छ क्या, फेरि 3सँग पनि सम्बन्ध छ, यो 4 3सँग सम्बन्ध छ।
3 को 5 भयो होइन?
स्थानीय सरकारी सेवा गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन प्रदेश राजपत्र कोशी प्रदेशद्वारा प्रकाशित परिच्छेद 3 को 6 बमोजिम सङ्गठन संरचना वा दरबन्दी पुनरावलोकन वा हेरफेर गर्न मिति 81/3/27 मा प्रमुख प्रशासकीय अधिकृतको संयोजकतामा सिफारिस समिति गठन भई सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन स्वीकृत गर्ने भन्ने एउटा चाहिँ विषय छ। यो विषयमा चाहिँ के छ भने हामीलाई यो नगरपालिकालाई सङ्घीय सरकारले दिएको सङ्गठनको संरचनाको आधार, हामीलाई आवश्यकता महसुस भएको आधार, हाम्रो आन्तरिक राजस्व, आन्तरिक आम्दानीको आधार र यहाँले भन्नुभयो साधारण खर्च चाहिँ नि हाम्रो त्यसमा पनि अलिकति जोडिन्छ, अहिले लेखा पनि जोडिनुहुन्छ। हाम्रो आन्तरिक आम्दानी कति छ, त्यो आन्तरिक आम्दानीभन्दा बढीको कर्मचारी अथवा साधारण कार्यालय सञ्चालनको खर्चको सम्बन्ध पनि जोडिन्छ यो सङ्गठन संरचनाको पुनरावलोकन सम्बन्धमा। त्यसले गर्दाखेरि यो हामीले के हेर्नुपर्ने हुन्छ भने धरान नगर उपमहानगरपालिकाको आन्तरिक स्रोतभन्दा साधारण खर्च कति घटी छ कि बढी छ त्यतापट्टि अलिकति ध्यान दिनुपर्छ। यो विषयमा हाम्रो लेखा अधिकृतज्यूलाई पनि दुईटा अङ्क पनि भनिदिनुपर्छ। अब बाँकी रह्यो 7 बमोजिम के अरे ऐनको दफा 7 बमोजिम पद दर्ता गर्दै ऐनको दफा 16 ग 3 अनुसार भनेको जो 74 सालभन्दा अगाडि नै अविच्छिन्न रूपमा करार सेवामा कार्यरत हुनुहुन्छ उहाँहरूलाई यदि दरबन्दी खाली छ भने यो पद दर्ता गरिसकेपछि हाम्रो 4 नम्बर निर्णयको पद हामीले प्रदेश किताबखानामा दर्ता गरिसकेपछि बाँकी रहेको खाली पदमा पद खाली रहेको खाली पदमा चाहिँ उहाँहरूलाई चाहिँ लोकसेवा दिनलाई चाहिँ मौका दिने।
ल पद क्रिएट गर्नुभयो।
यदि उहाँहरूले चाहिँ करार सेवामा काम गर्ने साथीहरूलाई म लोकसेवा लड्दिनँ, म चाहिँ नि सुनौलो अवसर लिएर
चिकन चिलेर च्याउ झ्याङ्ने खाने।
ल भइसक्यो, दुईटै कुरा हो।
जान्छु, बिदा लिन्छु भन्ने विषयमा चाहिँ यो 3 नम्बर रिलेटेड छ।
ल ल ल बस्नु अब भयो।
त्यस कारणले गर्दाखेरि हस् धन्यवाद।
के अरे यसो गरौँ, 3 नम्बरको एजेन्डा अहिले क्यान्सल गरौँ, 4 नम्बरलाई पास गरौँ जाउँ है। ल त्यो गरौँ, 3 नम्बरलाई अहिले क्यान्सल गरौँ होइन, यो यसलाई फेरि पुनर्विचार गरौँला।
त्यसैले काम गर्छ।
र 4 नम्बरलाई, 4 नम्बर
चारले काम गरेपछि तिनलाई अपग्रेड भइहाल्छ त मेयर साहब, अनि के कुरा
यता सुन न, 4ले होइन यसो त दरबन्दी क्रिएट त गर्नु पर्यो नि त, यहाँ परेन।
होइन, 4ले 3लाई अपडेट।
ल त्यसो गरौँ त ल, कि दरबन्दी क्रिएट नगर्ने त? दरबन्दी क्रिएट नगरेर सालै पछि यही भुक्तानी हामीले चाहिँ नै होइन 2-3 साल भइसक्यो भुक्तान गरेको,
दरबन्दी क्रिएट गर्ने ठिक छ, तिनको विषय के गर्ने?
अहिलेलाई क्यान्सल गर्ने,
क्यान्सल गर्ने हुँदाखेरि 8 को 18 बमोजिम क्यान्सल गर्नु।
क्यान्सल गर्ने। ल ल
छ। यो 4 नम्बर चाहिँ अहिले मेयर साहब भन्नुभएको चाहिँ समिति बन्छ, समिति चाहिँ आवश्यकतालाई हेरेर जाने।
समिति बनाएर हो हो
त्यसो त गणेश सरले भन्नु पर्यो कि 75-76मा हामीलाई सङ्घीय सरकारले माग गरे अनुसारको त्यो सङ्गठन संरचनामा हरेक वडामा कति जनशक्ति चाहिन्छ, वडामा कुन कुन प्रकृतिको छ, अब त्यो चाहिँ गणेश सरले एउटा दस्तावेज यत्रो ढेला बनाएको त्यो कहाँ छ गणेश सर, त्यो कहाँ टोक्नु पऱ्यो कि सङ्घमा गयो?
त्यो मसिनो गरी होइन,
छ। त्यसलाई चाहिँ किन व्यवस्था गर्यो अहिले? त्यो प्रदेश सरकारमा किन पठाइएन? बनायो, थुपार्यो, अनि अहिले नयाँ प्रमुखज्यूको छेउमा चाहिँ ल्याएर नयाँ कुरा ल्यायो, अनि कतिपल्ट शास्ति दिने अहिले हामीलाई।
होइन, अब पठाउने हो,
त्यस कारणले अहिले 3-4 नम्बरको कुरा ल्याउनु भयो।
अब पठाउने हो।
यसमा सबैजना छिर्ने गरी समितिले निष्पक्ष रहे, नडराइकन यसमा काँडा छ।
होइन, हाम्रो चाहिँ फेरि ठ्याक्क उल्टो छ है फेरि। यो पहिला 3को पास गर्ने, त्यस पछाडि मात्रै 4को जाने भन्ने कुरा है, त्यो कुरा फेरि
हो, ल त्यसो तिनकै पास गरेर मात्रै जाउँ हो।
न त दुइटै अहिलेलाई स्थगित गरौँ न त है, दुइटै स्थगित गरौँ।
पहिला तिनको
3को पास गर्ने, त्यस पछाडि मात्रै 4को लानुपर्छ है फेरि।
यो तिनकोलाई कसरी लेख्ने, तिनकोलाई लेख्दा त्यसलाई स्थानीय सरकार सञ्चालन ऐनको दफाभित्र पर्ने रहेछ भने तल चाहिँ घुसाएर छानबिन गर्दै लाने खालको भएर हुँदैन।
ठिक ठिक।
जस्तै एउटा मैले भनौँ, हामीले कार्यपालिका विधेयकबाट हजुर
होइन, यसो गरौँ न, ए अध्यक्षज्यू, यहाँ नि हामी सबै केमा कन्भिन्स हुनु पऱ्यो भने नि, हामीसँग 100 200 कतिजना मान्छे करारमा रहेछन् होइन। अब ती मान्छेहरूलाई चाहिँ बरु दरबन्दी क्रिएट गरौँ, यति चाहिन्छ भनेर दरबन्दी क्रिएट गरौँ न। सालै पछि सुन्नु न, आएको सालदेखिको होइन, सुन्नु न, अलिकति सुन्नु ल।
समितिले गर्छ नि त।
आएको साल के भयो भन्दाखेरि अब भर्खर आइएको थियो, राम्रोसँग कुर्सीमा बस्नु पनि जानिएको थिएन है। के छ त के अरे कर्मचारीको लिस्ट भनेको यो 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 मान्छे चाहिँ हटाउँदा हुन्छ भनिदिनु भयो त्यतिखेरको प्रमुख प्रशासकले है, टिक मात्रै लगाइदिएको थियो। अनि मैले हुन्छ पनि भनेको थिइनँ, हुँदैन पनि भनेको थिइनँ। त्यो चाहिँ कताबाट फेरि प्रशासनमा गएछ, फल्ना फल्ना नआउनु भनेर फेरि नोटिस आउट भयो। 4 महिनासम्म चाहिँ नि हामीले होइन सुन्नु पर्यो अनेक परीको। त्यसले गर्दाखेरि अब यो सालै पछि पोहोर मात्रै यो भएन होला, यसपालि फेरि आइरहेछ होइन। र यसरी अर्को साल पनि त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि दरबन्दी क्रिएट गरेर आवश्यकता कति हो, वडामा पनि सोधौँ, वडामा कतिजना चाहिएको छ, नगरमा कतिजना चाहिएको छ होइन। हाम्रो इन्जिनियरहरू अहिले के अरे स्थायी रूपमा आउनुभएका इन्जिनियरहरू अब लोकसेवाबाट यस्तो रहेछ। मैले चाहिँ के देखेँ भने नि, सुन्नु न, मैले चाहिँ के देखेँ भन्दाखेरि स्थायी तपाईँको चाहिँ दरबन्दीबाट जुन जुन मान्छे आउनुहुन्छ नि, उहाँहरू चाहिँ कहिले कहिले सरुवा मागेर गइहाल्नु हुँदो रहेछ होइन। त्यसले गर्दाखेरि यहाँ करारमा बस्नेहरूले नै धेरै सेवा गर्नु भएको छ, त्यो हामीलाई थाहा छ राम्रोसँग। तर सालै पछि यो कुरा आउने, घरि प्रदेशको ऐन घरि के को ऐन भन्ने त एकदम ऊ भयो नि त हामीलाई, भएन। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ नि यो यो मान्छे यति यति चाहिन्छ भनेर हामीले क्रिएट गरौँ ओएनएम गरेर होइन कि कसो, त्यो अनुसार चाहिँ नि त्यो अनुसार चाहिँ क्रिएट गरेर जाउँ। अनि यो 4 नम्बरको एजेन्डा यत्रो राम्रो एजेन्डा
हुन्छ, ओएनएम पनि हामी त
अनि मेयर साहब यो दरबन्दी क्रिएट त गर्ने भन्नुभयो है।
कि हामीले खालि करारमै राखिरहौँ त, प्रदेशसँग भिड्दै
मेरो कुरो म
3को पास गर्ने मात्रै 4मा लैजाउँ न।
लड्दै होइन
एकैछिन यो म सोधिहाल्नु। जस्तो यो अब हामीले यो 3लाई छोडेर 4लाई चाहिँ दरबन्दी क्रिएट गर्ने भन्यौँ, जुन यो करारले भोलिदेखि चाहिँ के गर्ने त?
अनि 4को पास
उनीहरूको हाजिरी लिने कि नलिने त भोलिदेखि करार कर्मचारीहरू
के हो।
होइन जस्तो यो
अब यहाँ यसको बारेमा के निर्णय नै भएको छैन भने के भन्ने त?
होइन। जस्तो अब हिजो त हाम्रो अध्यक्ष सरले अब भोलिदेखि त उहाँहरूलाई त त्यो फर्म हुँदैन भन्नुभएको छ होइन। अनि उहाँलाई चाहिँ के गर्ने त भोलिदेखि फर्म नहुने कि कागजमा त सही गर्न हाजिरी आउँदैन, त्यो त दिनु पऱ्यो नि त भोलिदेखि, त्यो दिने नहुने
होइन, अर्को निर्णय नभइन्जेलसम्म बस्नुहुन्छ नि, अर्को निर्णय नभइन्जेलसम्म
अनि भोलिदेखि त फेरि त्यो कर्मचारीले फर्म हाल्नु पाउँदैन त। अनि अब यो दरबन्दी क्रिएट गर्दासम्म त अब 1 महिना लाग्ला, 2 महिना लाग्ला, 3 महिना लाग्ला, त्यो उनीहरूलाई घरमा बस भन्नु पऱ्यो, उता अफिस आयो भन्नु पऱ्यो, उनीहरूको हाजिरी नै हुँदैन, त्यो त भन्नु पऱ्यो नि त उहाँले त।
होइन, अब त्यो म्यानेजमेन्टमा भइन्जेलसम्म हुन्छ, म्यानेजमेन्टमा
अब उहाँले भोलि हाजिरी लिई भन्नु पऱ्यो क्या उहाँले त, तपाईँले त उहाँलाई भन्नु पऱ्यो होइन।
उहाँले भने कि मैले भने हो, उहाँले भने कि मैले भने भनिहाल्छु
भोलि फेरि त्यहाँनिर फेरि बिचराहरू आउँछ,
मैले होइन
है।
6,000 पाउँछ, लाग्दैन त्यो फेरि भोलिदेखि उनीहरूको।
यो नगर प्रमुखज्यू बहुत थोरै कुरा राख्नु पऱ्यो यो विषयमा। हुन त हरेक वर्ष यही समस्या आइरहेको छ। यो समस्या कसरी आएको छ भन्दाखेरि अब हरेक वर्ष म्याद थपिँदै जान्छौँ, हाम्रो कर्मचारी साथीहरूले लोकसेवा खोलेर फर्म पनि भर्नुहुन्न, त्यो पनि कमी कमजोरी भएको छ कर्मचारी साथीहरूको। अब फेरि अर्को वर्ष आउँछ, अध्यक्षज्यूहरूले म्याद थपिदिइहाल्नुहुन्छ भन्ने पनि भएको छ। तर अब यो साल चाहिँ के गरौँ भन्दाखेरि जस्तो संविधान, जस्तो हाम्रो के छ भने प्रदेश सरकारसँग हामीले कानुन बनाउँदाखेरि प्रदेश सरकारसँग नबाजिने ढङ्गले बनाउने भन्ने कुरा त छ नि त। प्रदेश सरकारले पनि कानुन बनाउँदाखेरि स्थानीय सरकारसँग नबाजिने ढङ्गले बनाउनु पर्थ्यो एउटा कुरो। यहाँ हाम्रो त्यो प्रदेश सरकारको एउटा अङ्ग हो नि त स्थानीय सरकार भनेको, त्यो पनि भएन। जस्तो अहिले यसलाई यो एजेन्डालाई 3 नम्बर एजेन्डालाई चाहिँ हामीले प्रदेश सरकारलाई जुन बनाएको कानुनलाई संशोधनसहित पास गर्ने भनेर चाहिँ म्याद थप्दा के हुन्छ त? त्यहाँ प्रस्ताव पठाउने हामीले,
त्यसो गर्दा त मिल्ला नि त। त्यसो गर्दा त प्रमुख सरलाई पनि अप्ठ्यारो नपर्ला। त्यो बनाएको कानुन संशोधन सहित चाहिँ हामीले पास गरेर जाने, उतापट्टि पठाउने, किनभने हामीलाई अप्ठ्यारो पऱ्यो भन्ने कुरो त उनीहरूले पनि बुझ्नु पऱ्यो नि त प्रदेश सरकारले। त्यसरी चाहिँ पास गरेर 3 नम्बर पास गरेर जाँदा अथवा म्याद नवीकरण गर्दाखेरि त अझ चाहिँ सहज होला जस्तो लाग्छ मलाई। एउटा कुरो जस्तो अहिले हामीले नवीकरण गरिएन भने त उनीहरूलाई भोलिदेखि त उनीहरूलाई हाजिर कसरी गराउँ?
त्यही त भने त।
होइन, यो कानुनले एक त 8को 18लाई छुँदै छुँदैन। 8को 18लाई नगरपालिकाले जसरी पनि चलाउनै पर्छ, गर्नै पर्छ।
जस्तो संविधान त संशोधन हुन्छ भने यो त संशोधन होला नि त।
त्योदेखि बाहिरकोलाई त अब कानुनी प्रोसेसमा संशोधन हुने, समय लिने, समिति बनाउने, त्यसको छलफल गरौँ न।
ए श्रीकान्त दिदी, ए श्रीकान्त म्याम,
8को 18 चाहिँ कहाँबाट पर्छ?
यस्तो छ कि यो
अध्यक्षले बोल्दै हुन्छ, बोल्नु दिएन, पुरा हो बिचमा कुरा नकाट्नु न।
अनि जस्तो नगर प्रमुखज्यूले भन्नुहुन्छ त्यस्ता नाचे कानुन भनेर भन्नुहुन्छ कहिलेकाहीँ अप्ठ्यारो पर्दा होइन। अब यसमा कमसेकम हामीलाई अप्ठ्यारो परेको कुरोमा त नगर प्रमुखले भन्नु पऱ्यो प्रमुख सरलाई होइन, हो नि त। हामीलाई अप्ठ्यारो परिरहेको छ नि त यहाँ, होइन हो नि त, अप्ठ्यारो परिरहेको छ। कसै कर्मचारी पनि चाहिएको छ, अब नराख्नु पनि भन्ने भइरहेछ। आवश्यकताको कुरा त हामीले पुरा गर्नुपर्छ। अब त्यसलाई यो संशोधन प्रदेश सरकारलाई अहिले नवीकरण गरेर संशोधन सहित चाहिँ पास गर्दाखेरि चाहिँ उचित हुन्छ जस्तो लाग्छ मलाई।
लु अब धेरै उ नगर्नु, तल पनि जानुपर्ने हुन्छ होइन। यसो गरौँ न, के अरे अब यो अहिले छलफल नगरौँ, यहाँ दरबन्दी यो अनुसारको यहाँ होला जस्तो मलाई लागेन। अघि भनिहाल्नुभयो घडी बल्ल बल्ल चेन्ज हुन्छ होइन, साउन 1 गते हुन्छ यहाँ, हामी गर्दैनौँ भनेपछि नगरसभामा कति गते जाने भन्ने होला होइन। त्यसले गर्दाखेरि अब यो छलफल यहाँ अहिले नगरौँ, पछि गरौँ नेक्स्ट त्यसो गरौँ है।
यो पास
4 नम्बरको पनि,
मेरो साहब, मेरो अनुरोध यो तिनको पहिला सुरु पास गरेर लगेर मात्रै चारमा जानुपर्छ भन्ने मेरो होइन।
त्यही त नगरौँ भन्नुहुन्छ यता
पास गर्दै जाने भनेको कसले भनेको?
गर्ने कसरी नगर्ने, गर्ने नि।
पास गर्ने भनेको
कसरी पास गर्ने त भने
लोकसेवा प्रक्रियामा उहाँलाई छिराउने हो, त्यतिखेरसम्मलाई काम गर्ने हो।
होइन, यो विषयमा यहाँहरू भ्रममा नपर्नु होला कि यहाँनिर मैले के क्लियर गर्न खोजेँ भने 4 नम्बरको निर्णय चाहिँ दरबन्दी
सर यहाँ सुन्नु नि सर, हामी भ्रममा पऱ्यो। यहाँ सुन्नु नि, भ्रममा त्यसो न, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, अनि भ्रममा भनेर भन्नुहुन्छ, कता भन्नुहुन्छ?
सुन्नु न, सुन्नु, मैले त क्लियर गर्नु पर्यो नि त।
घरमा भन्नुहोस् तपाईँले, यहाँ नभन्नुहोस्।
ल ठिक छ, ल ल ल ठिक छ, म प्रश्न पारेँ।
त्यो शब्द चाहिँ ब्याक गर्नुहोस्, त्यो शब्द चाहिँ ब्याक गर्नुहोस्।
ल ल ल ब्याक भयो, ल ल ब्याक भयो। तपाईँहरू स्पष्ट हुनुहोस्, स्पष्ट हुनुहोस् न त, स्पष्ट हुनुहोस् ल।
जे पाइ त्यही भनेर हुन्छ? तपाईँको कर्मचारी हो।
ल ल ठिक छ, ओके, ल मैले ब्याक गरेँ त्यो शब्द।
ए भूपेन्द्र सर, ए भूपेन्द्र सर, म तपाईँलाई, ए भूपेन्द्र सर, अब म अघि धेरै कानुनका कुराहरू आए, यहाँ कानुनका व्याख्याका कुरा आए।
अलिकति बोल्नु तपाईँ।
जनप्रतिनिधिले तपाईँको कर्मचारी बढुवा र सरुवा गर्ने कुन विधानमा र कुन दफामा दिएको छ मलाई भनिदिनुहोस् न।
मैले भन्न खोजेको 4 नम्बर।
अब सुन्नुहोस् यहाँ, तपाईँलाई मेरो कर्मचारी तपाईँको नगर प्रमुखले सिग्नेचर गरेर तान्ने हैसियत हो? कुन दफाले दिएर उहाँले तान्नुभयो?
भन्नु आवाना चावा
कुन दफाले, कुन कानुनलाई टेकेर उहाँले चाहिँ यो कर्मचारी सरुवा गर्नुभयो हिजो अस्ति? तपाईँको बेग प्रसाद भन्ने मान्छेलाई कुन दफाले चाहिँ उहाँलाई चाहिँ शाखा प्रमुख बनाउनु भयो उहाँले? अहिले कानुन र दफाका मात्रै कुराहरू हुँदैछ, यी कुराहरू कुन दफालाई टेकेर उहाँलाई चाहिँ अधिकार दिएको छ त? यी कुराहरू चाहिँ क्लियर हुनु पर्यो क्या।
अब
अहिले यतिखेर भन्ने बेलामा चाहिँ प्रमुख प्रशासकले नियुक्ति गर्ने, प्रमुख प्रशासकीय अधिकृतले चाहिँ के अरे चाहिँ म्याद थप्ने भनेर चाहिँ काँधमा तपाईँको काँधमा बन्दुक राखिदिने गर्ने बेला चाहिँ आफू खुसी गर्ने।
अब यो 4 नम्बरको विषयमा र दरबन्दीको विषयमा प्रश्न पारौँ त।
पहिला 3 भने 3 नम्बर
हजुर,
तिनको गरौँ गर्ने भए नभए उहाँ चाउमिन र चिकन चिल्ली बनिसकेको।
ल यसो गरौँ, के अरे यो दुईटा के अरे त दुईटा यो
एउटा नगर प्रमुखज्यू, मैले ड्राफ्ट ल्याएको छु कि यो ड्राफ्ट सुनिदिनु प्लिज। पत्रकारहरू सुन्नु, यता सुन्दै यता यता फर्काउनु क्यामेरा।
सुन्दा त हुन्छ, सुन्दा त।
यो प्रमुख प्रशासकज्यूलाई पनि सहयोग है। यो हामीले सहमति नै छ। मैले के लेखेको छु भने यहाँ ड्राफ्ट यो हुनैपर्छ भने तपाईँ यहाँ चाहिँ प्रमुख प्रशासकज्यूले नगर प्रमुखज्यूलाई अप्ठ्यारो नहुने छ है। 14 ज्यूले के पार्नु खोज्यो सुन्नु होला नि ल।
एउटा हेरौँ न त अध्यक्षज्यू।
म पढेँ, सबैले संसारले सुने गरी।
सबै सर हेर्नु के
यो फेरि पत्रकारज्यूहरूले यो कट नगर्नु नि, यो सबै निकालिदिनु तपाईँहरूले। इमान्दार साथ धर्म पालना गर्नु होला। करार तथा ज्यालादारी कर्मचारीको म्याद थप गर्ने सम्बन्धमा अघि एजेन्डा आइहाल्यो। हाम्रो सुझाव स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 87 बमोजिम बमोजिम तथा प्रदेश सरकार कोशी प्रदेश सरकारद्वारा प्रकाशित स्थानीय सरकारी सेवाको गठन, सञ्चालन र सेवाको शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको ऐनको दफा 8 को 18 बमोजिम करार तथा ज्यालादारी कर्मचारीको म्याद थप गर्ने, दफा 8 को 18 बमोजिम बाहेकका अन्य करारका कर्मचारीहरूको हकमा स्थानीय सरकार संविधान ऐन 2074 र स्थानीय सरकारी सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको ऐनको दफा 16 को ग 3 को प्रयोजनको लागि ऐनको दफा 7 बमोजिम पद दर्ता गराई सोही ऐनको दफा 16 को ग 3 बमोजिम हुने गरी हाललाई करार सेवा नवीकरण गर्ने। साथै माथि उल्लेख भए बमोजिमका पहिलेदेखि नै दरबन्दीमा रही करारमा कार्यरत कर्मचारीहरूलाई हटाउँदा सेवा प्रवाह नै अवरुद्ध हुने अवस्थालाई मध्यनजर गरी लोकसेवा आयोगबाट पदपूर्ति गरी कर्मचारी नपठाएसम्म हाल दरबन्दीमा रही कार्यरत करारका सबै कर्मचारीहरूको म्याद थप गर्ने निर्णय गरियो। सर्प पनि चिलिमुनि, लट्ठी पनि चिलिमुनि, किन डराउनु है? ऐन ऐन छ, हाम्रा पनि कर्मचारीको पोइन्ट पोइन्ट छ, अनि मेयरको चोइन छ। ल किन डराउने? ल त्यसो हो भने उसो होइन भने रातभरि बस्छ।
होइन, यस्तो छ के अरे,
त्यस्तो भने तपाईँ अब खालि तपाईँ नै यस्तो हुनुहुन्छ, अघि तल अध्यक्षले नाति खानु भन्दै हुनुहुन्थ्यो अरे, किन डराउने? यहाँ लेखेको छ त कानुन पनि बत्ने गरी
यस्तो छ कि अब यो तपाईँले लेखेर ल्याउनु भयो, सुझाव त राम्रै छ, सुझाव राम्रो छ होइन।
होइन, सुझाव हो यो।
अब तपाईँहरू नै अलिक धेरै हुनुहुन्छ, ताली बजिहाल्छ, तालीको अभाव छैन। के गरौँ भन्दाखेरि अहिलेले यो विषय चर्चा नगरौँ होइन।
कसरी भोलि कर्मचारी छैन, तलब कसले खुवाउँछ भोलि?
यो एजेन्डा सुन्नु न, यो एजेन्डा अहिले ड्रप गरौँ।
अनि त्यसै
के अरे जे जति गरिरहेछन् तिनीहरूले कन्टिन्यू गर्छन्। यो विषय अहिले दुइटै विषय ड्रप गरौँ है, र दुइटै विषय ड्रप गरौँ अहिले, र अहिलेलाई हामी यति नै गरौँ, तल पनि जानु।
होइन, नगर्नु।
दुइटै विषय ड्रप गर्ने,
तल जानु हामी।
दुइटै विषय ड्रप गर्ने, मैले भनेको फेरि बुझ्नु भएन। दुइटै विषय ड्रप गर्ने, कर्मचारीले कन्टिन्यू गर्छन् होइन।
त्यो त लेख्नु पऱ्यो नि, त्यहाँ लेख्नु पऱ्यो, त्यो लेख्नु पऱ्यो, त्यहाँ लेख्नु पऱ्यो।
त्यही त सुन्नु न, त्यही त मैले भन्दैछु।
कर्मचारीले मेयर साहबले भन्नुभएको कुरा कस्तो, कर्मचारी कन्टिन्यू जाने, अहिले ड्रप चाहिँ नगर्ने, कर्मचारीलाई कन्टिन्यू लाने भने लेख्नुहोस् ल, अहिले जान्छु उता जान्छु
यो सुन्नु न, यो दुनियाँभरको यो चाहिँ नि अहिले आयो नि त। अब कानुन मान्ने भनेर पनि भन्नुहुन्छ, फेरि नमान्ने पनि भन्नुहुन्छ, यो कन्फ्युजमा भएँ म होइन।
होइन भने अब
अब यो धारा र उपधारा भन्नु थाल्यो भने यो थुप्रै धारा निस्किन्छ होइन, थुप्रै थुप्रै धारा निस्किन्छ। अहिले यो दुइटै एजेन्डा ड्रप गरौँ होइन, उसले कन्टिन्यू गर्छ
त्यसो गर्दा गणेश सर बोलिदिनु पऱ्यो। यो यसरी जाँदाखेरि कर्मचारी यहाँ भएको तारको कर्मचारी के हुन्छ हालत भने
है। होइन भन्दैछु त, त्यो लेख्ने भन्दैछु त, यो दुइटै अहिले
लेख्नु पऱ्यो नि, लेख्नु जानु पऱ्यो।
ड्रप गर्ने गराएर ल।
होइन भने हामी 232 जना पनि पास गर्दैनौँ अहिले।
यसलाई क्या मलाई लागेको नि,
कसो भन्नुभयो?
त्यो अर्को छ नि मेयर साहब, त्यो 232 जना अघिल्लो बाँचेको प्रस्ताव सरले ल्याउनु भएको कुरा प्रस्ताव आएको छ नि अर्को, त्यो हामीले स्थायी कर्मचारीको दरबन्दीमा को को कति छन्, इन्जिनियर कति छ, यहाँ अधिकृत कति छन् भन्ने यहाँ डेटा तयार भएको छ।
232 जना
त्यो पनि त छ नि यहाँ कति नम्बर प्रस्तावमा यहाँ छ, 4 नम्बरमा छ आज हो। त्यसमा चाहिँ समग्र संरचना अनुसार उहाँहरूले एक वर्ष एक साथ पछाडि यो ल्याएको छ। 232 जना कर्मचारी धरान उपमहानगरपालिकामा स्थायी कर्मचारी को दरबन्दी क्रेडिट त्यो पनि त पास गर्नु पऱ्यो नि, आज नगरसभाले अनुमोदन गर्नु पऱ्यो नि। त्यो नगर्ने यो मात्रै नगर, त्यो गर्ने यो पनि हुँदैन। दुइटै आवश्यकता छ, यो पनि आवश्यकता छ, छैन भने भन्नु पऱ्यो, निज स्थायी कर्मचारीले भन्नु पऱ्यो नि त।
नगरसभा त आज अनुमोदन गरे, नगरसभाले अनुमोदन गरेन भने त भोलि कर्मचारीको अवस्था के हुन्छ?
यस्तो कुरा हुन्छ।
अब म चाहिँ यो एजेन्डालाई नै ड्रप गर्नु भन्दाखेरि पनि यसलाई एजेन्डालाई चाहिँ स्थगित गर्नु भन्दा नि यसलाई आज पास गरेरै लानु।
के पास गर्ने भनेको छ कि कसरी पास गर्ने त?
यसलाई नि
जस्तै हामीले भनिरहेको छौँ लोकसेवा।
तपाईँले भने जस्तै पास गरौँ न मेयर साहब।
मैले भनिसकेँ त नि, दुईटा विषय ड्रप गरौँ, भयो, यथावत
त्यही त, त्यो लेखेर भने जस्तै गरिदिउँ न। यथावत गरौँ न।
अहिले
यथावत।
मलाई लागेको नि यो लोकसेवा खुल्छ नि, लोकसेवा खुलुन्जेलसम्म सबै साथीहरू काम गरिरहनुहुन्छ। लोकसेवामा भिड्नेहरू लोकसेवामा जानुहुन्छ होइन, लोकसेवामा नभिडेको साथीहरू जति रहनुहुन्छ भिड्ने चाहिँ भिड्नु पऱ्यो, फेरि पास हुँदिनँ कि भनेर डराएर चाहिँ बस्नु चाहिँ भएन होइन, भिड्ने चाहिँ भिड्नुहुन्छ। र अरू साथीहरूलाई चाहिँ जसरी यहाँ हामीले पद उयो गर्नु खोज्दैछौँ नि, उहाँहरूलाई चाहिँ त्यो लोकसेवा आउन्जेलसम्ममा जाने जानुहुन्छ, त्यो आउने नजानेहरूलाई चाहिँ कसरी अनाउने त्यतातिर लाग्नु पर्यो। त्यो टेट भइसकेपछि अनि उहाँहरूलाई त्यहाँ समावेश गर्नेतिर एउटा सहमतिको वातावरण बनाएर जानु पर्यो भन्ने मलाई चाहिँ लाग्छ। त्यसो गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ।
त्यही हो, त्यही हो,
कानुनले गर भनेको कुरो गर्नु पर्यो, कानुनले नगर भनेको कुरो पनि कानुन बनाएर गर्नु पर्यो। अब
त्यही हो, त्यही हो।
त्यसमा त हामी सबैजना कार्यपालिका सदस्य, वडा अध्यक्ष सबैजना नै हामी सहमति
मलाई अलिकति थप्न लागि मैले सम्बोधन एकपल्ट गरेँ। ठ्याक्कै मैले जोड्न खोजेको प्रमुख प्रशासकीय अधिकृतज्यूले भन्नुभएको कुरा र हाम्रो स्वतन्त्रको नेताज्यूले भन्नुभएको र मुरारी दाइले भन्नुभएको कुरा मैले जोड्न खोजेको। अघि प्रमुख प्रशासकीयज्यूलाई डर कहाँ भयो भन्दाखेरि 13 नम्बरले उहाँलाई डर बनायो, त्यहाँ उनीहरूको पैसा कसले तिर्ने भन्ने कुरा भयो। हाम्रो दलका नेताले भनिराख्नु भएको छ हामीले चालु खर्चमा अघिल्लो वर्षको भन्दा 2 करोडभन्दा बढी पैसा हामीले राखेका छौँ, त्यही कर्मचारीहरूको लागि हो नि त। त्यसले त्यहाँ डर मान्नुपर्ने अवस्था रहेन।
होइन, त्यो चाहिँ यस्तो यस्तो
तपाईँकोबाट जान्छ एकछिन मेयर सर,
त्यो चाहिँ यस्तो हुन्छ कि त्यो चाहिँ बेरुजु देखिन्छ कि अनि त्यो चाहिँ बेरुजु चाहिँ असुल गर्दा चाहिँ उहाँबाट भन्ने आयो क्या,
लेखिन्छ नि, देखेर आएको छ।
अहिलेसम्म त्यो शीर्षकमा चाहिँ बेरुजु देखिएको छैन,
होइन? त्यही हो, त्यति हो। अरू त्यो नभएको भए
ठिक छ।
अहिलेसम्म चाहिँ त्यो शीर्षकमा बेरुजु देखिएको छैन।
त्यो त्यही हो, 500जना राख्नु, 1000 जना करारमा राख्नु।
अब हुन्छ भन्ने कुरो केही पनि भएन। प्रमुख प्रशासकज्यूको डरको कुरा भने अर्को कुरा भनेको अहिले हामीले लोकसेवा प्रदेश सरकारसँग पनि त्यसको लागि लबिङ गर्ने हो। किन भन्दा अहिले यत्रो वर्षमा काम गरेको कर्मचारीलाई लु तिमीहरू जाऊ भनेर भन्न सकिने अवस्था छैन। हामीलाई त फेरि ती कर्मचारीहरू त भोलि पनि चाहिने नै हो, चाहिन्छ भने अहिले किन उनीहरूलाई निकालिराख्ने? उनीहरूलाई अबको यो एक वर्ष उनीहरूलाई अवसर दिउँ, उनीहरू लोकसेवा भिड्नुहुन्छ, भिडिसकेपछि जतिजना पास भएर आउनुहुन्छ आउनुभयो, नआउनेहरूलाई अर्को वर्ष हामी हेरौँ, विचार गरौँ। त्यति बेलासम्म सधैँभरि पर्खेर बस्न सकिँदैन। त्यो प्रक्रियाबाट चाहिँ यो वर्षको लागि चाहिँ उहाँहरूलाई एकपल्ट लोकसेवा भिड्ने अवसर दिनु पर्यो। त्यसपछि पनि उहाँहरू आउनु भएन भने चाहिँ छोडिदिउँ। र अर्को यो 4 नम्बर बुँदामा कुरा गरिरहनु भएको छ, आजको 3 नम्बर बुँदा पास गरिसकेपछिको अबको के अरे कार्यपालिका बैठकमा यो विषयमा छलफल गरौँ, एउटा समिति बनाऊँ। धरानको महानगरपालिकालाई कति कर्मचारी आवश्यक छन्, करारमा कति आवश्यक छन्, स्थायी कति आवश्यक छन् भनेर त्यति बेला एउटा प्रतिवेदन तयार गरौँ। त्यो प्रतिवेदनको आधारमा धरानको महानगरपालिकाले चाहिँ कर्मचारी चाहियो भनेर लोकसेवामा दरबन्दीका लागि माग गरौँ। त्यो माग गरिसकेपछि अहिलेका कर्मचारीहरू त्यो लोकसेवा भिड्न पाउँछन् नि त, त्यसपछि उनीहरू फेरि धरानमै आउन पाउने भए। त्यसैले 4 नम्बरको बुँदालाई स्थगित गरेर 3 नम्बरको बुँदालाई हाम्रो नेताजीहरूले भने, वडाध्यक्षज्यूहरूले, संसदीय नेताजीहरूले भने जस्तो तरिकाले निर्णय गरेर तपाईँको डरको साक्षी बसिदिन्छौँ भनेर त भनिसक्नु भएको छ त, तपाईँलाई फेरि किन डर? तपाईँको हस्ताक्षर हामी गरिदिन्छौँ भनेर भनिसक्नु भएको छ। त्यसैले त्यो कुरा नडराइकन एक वर्षको लागि चाहिँ उहाँहरूलाई अवसर दिएर अगाडि बढाउँ भन्ने कुरा म राख्न चाहन्छु।
डर चाहिँ कसलाई? कसलाई डर चाहिँ?
धन्यवाद।
उहाँलाई डर, उहाँलाई डर
जस्तै प्रशासकीय अधिकृतज्यूको के अरे
मलाई डर छ नि त, आफ्नो पैसा तलब अहिले मेरो तलबबाट दिनुपर्छ भन्ने।
हो। त्यो चाहिँ अध्यक्षज्यू अब धेरै नगरौँ हौ, यो धेरै नतानौँ,
त्यसको लागि चाहिँ हामी पनि साक्षी बस्छौँ।
अब यो मेयरज्यूले
यस्तो तानेको तानेकै तानेको तानेको तानेको।
त्यो 42 करोड जुन आएको छ भने त हामीलाई त हामीले त मेयरका सहयोगले मेयरलाई त पऱ्यो नि भनेर सहयोग चलाउने भने हाम्रो नगरपालिकाले के पनि भन्नु भएन। यो 42 करोड कर्मचारीहरूको मात्रै हो कि अन्यको हो? मेरो
धेरै छ, धेरै।
सुन्नु न बेरुजु चाहिँ अब यहाँ लेखालाई सोध्नुपर्छ होइन।
होइन, बेरुजु 42 करोड चाहिँ कर्मचारीहरूले कर्मचारीको हो त,
एकछिन एकछिन म तपाईँलाई उत्तर दिन्छु हजुर है।
बरु पाउनु त्यो आज यहाँ सभामा।
तपाईँ बस्नुहोस्, अब म अलिकति उत्तर दिन्छु दुईजनाको ल। के छ भने नि यहाँनिर यो हामीले यो विषयलाई यति लामो तानिराख्नुपर्ने आवश्यकता केही पनि छैन छन चाहिँ होइन। तैपनि कस्तो भन्दाखेरि अब हामी यो पोलिटिकल बडीले हामीलाई ठगाउन आएको हाम्रो भूपेनजीलाई अप्ठ्यारो पर्ने गरी कुनै निर्णय गरिदिनु हुँदैन भन्छु म चाहिँ। एउटा है मानवीय एउटा कुन कुरामा भन्दाखेरि चाहिँ त्यो के अरे जति पनि करारमा हामीले यो ऐन कहिले आएको अस्ति के अरे 80 पुसमा आएको, अब त्यो आइसकेपछि पनि फेरि त्यो गर्ने मान्छेले नै भुक्तान गर्नुपर्छ भनेर असुल गर्ने भनेर जुन लेखिएको छ नि कङ्क्रिटली होइन, कि त त्यो नभएको भए यो यत्रो हुँदैन थियो। 1000जना कर्मचारी हुँदाखेरि फरक पर्दैन थियो क्या होइन।
त्यो चाहिँ उहाँले दिनुपर्छ भन्दाखेरि हामीले चाहिँ यहाँ जबरजस्ती गरेर त्यो तरिकाले चाहिँ हामीले निर्णय गर्न सकिँदैन भन्ने मलाई लाग्छ। अर्को कुरा चाहिँ अब जस्तै तपाईँले भन्नुभयो बेरुजु चाहिँ त्यही कर्मचारीकैहरूको लागि मात्रै हो त भनेर भन्नुभयो, धेरै जसो चाहिँ त्यही देखिन्छ होइन। र अर्को कुरा बेरुजु चाहिँ अब यहाँ आउँदाखेरि हामी आउँदा पनि अस्ति मैले ऊ गरेको थिएँ सानो पिक्चर, ठ्याक्कै अङ्क चाहिँ मलाई छैन, सोद्धा हुन्छ। आउँदाखेरि पनि 42 करोड समथिङ थियो, त्यस पछाडि पछि हामीले खर्चोट गऱ्यौँ है, फेरि अहिले आएर 42 करोडै होइन, सालै पछि त्यो चाहिँ बढ्दो छ। अनि त्यसले गर्दाखेरि यहाँ चाहिँ हाम्रो कानुन बाजेको कारणले समस्या भएको हो क्या होइन। अब महालेखा परीक्षकले चाहिँ बेरुजु घटा भन्छ, बेरुजु तेरो यस्तो भयो भनेर छाता छुल्लै तपाईँको मिडियाभरि आउँछ है, मेरो फोटो पनि राखेको छ अझै, फल्नाको नगरपालिकामा यत्रो बेरुजु भनेर बदनाम है। अनि त्यो बदनाम चाहिँ किन भइराखेको छ भन्दाखेरि यस्तै यस्तै कारणले भइराखेको छ भन्ने फाइन्ड आउट गरियो। अब त्यसलाई घटाउनका लागि हामीले काम गर्ने कि नगर्ने होइन, सङ्घीय कानुनमा कम्प्लायन्स हामी हुने कि नहुने भन्ने चिज हो होइन, यो चिज हो। अब नहुने त्यतिकै जाने पेलेरै जाने भन्ने भन्दाखेरि हामी पनि अब चुनावमा होइन भोट पाएरै आएको मान्छे हो, हामी पनि एउटा सानो सानो सरकारै हो, त्यसले गर्दा बोर्डमा पनि स्थानीय सरकार लेखेको जबरजस्ती भए पनि होइन, जाउँ जबरजस्ती गरेर जाउँ होइन, सबै हामीले सामूहिक रूपमा भुक्तान गर्नुपर्छ।
होइन, जबरजस्ती भन्नाले पनि पहिलो हाम्रो संरचनामा स्थानीय सरकारको नगर परिषद पहिलो छ, कार्यपालिका दोस्रो छ, अनि अधिकृत पर्ने चाहिँ के कारणले हो?
होइन के गर्ने अब, मान्नै मान्नुहुन्न अब। हजुर
अधिकृत कसरी पर्नुहुन्छ?
कस्तो भन्नाले
नगर परिषदले गरेको निर्णयमा त कार्यपालिका पर्छ, अधिकृत किन पर्नुहुन्छ?
कुन निर्णय गर्यो नगर सभाले?
लिखित
होइन, हामीले निर्णय गर्दाखेरि
पहिलाको कुरा
प्रमुख
प्रमुख प्रशासकीय अधिकृतज्यूलाई फेरि मैले रिक्वेस्ट गरेँ, हाम्रो पन्ध्रको अध्यक्षज्यूले त्यो जुन के अरे धारासहितको कुरा राख्नु भएको छ, त्यो कुरा निर्णय गरेर लिएर जाँदाखेरि तपाईँलाई अझै समस्या देखिने कुरा हो र? त्यसको जिम्मेवारी कार्यपालिका बैठक कार्यपालिकाले लिन्छ भनेर हामी सिग्नेचर गर्छौँ भनेर भनिराखेको छ नि त, त्यसमा अझै पनि तपाईँलाई समस्या देखिन्छ?
बरु हाम्रोबाट पनि काटिने केही होस् के, त्यो एउटा निर्णय नै गरौँ न, के भयो यत्रो कार्यपालिका बोर्ड छ होइन, बरु यति सङ्ख्या त्यसो हो भने
यसो गरौँ न, यो विषयलाई
म
अर्को कुरा चाहिँ
ए अध्यक्षज्यूले के भन्नुहुन्छ?
4 बजिसक्यो, पनि 4 बजिसक्यो।
12 बजीको बैठक 3 बजी बस्यौँ।
हामी त 12 बजी नै आयौँ नि सर।
हामी त 12 बजी नै आएको छ।
मैले चाहिँ अलिकति कुरा चाहिँ एउटा राखेँ के भन्दाखेरि चाहिँ 79-80को आर्थिक वर्षमा पनि कर्मचारीहरूको विषयमा हामीले पास गरेको थियौँ। अनि 80-81को पनि कर्मचारीहरूको विषयमै यही कुरालाई पास गरेको थियौँ, होइन। अनि अहिले आइरहँदा आर्थिक नयाँ वर्ष भोलि सुरु भइरहँदा 81-82को विषयमा पनि यो कर्मचारीहरूको।